पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रु बस राति करिब 1 बजे त्रिशुली नदी किनारमा खस्दा 6 महिला र 11 पुरुष गरी 17 जनाको मृत्यु भएको छ। 27 जना घाइतेको सङ्ख्या पुगेको छ। उद्धार गरी विभिन्न अस्पतालमा 27 जनालाई पठाइएको पनि जानकारी छ। बस सडकबाट करिब 300 मिटर तल खसेर क्षतिग्रस्त भएको छ। रातिको समय अप्ठ्यारो स्थान र उद्धार सामग्री अभावका कारण उद्धार कार्यमा कठिनाई महसुस भएको जिल्ला प्रहरी अधिकारी सुवेदीले बताए। प्रहरीहरूले टर्च बाल्दै घाइतेहरूको उद्धार गर्यौं। हामीलाई उद्धार सामग्रीको अभाव जस्तो महसुस भयो, घटनास्थलबाट प्रमुख जिल्ला अधिकारी सुवेदीले जानकारी दिए। घटनास्थलबाट डुङ्गाको सहायताबाट यात्रुलाई करिब 1 किलोमिटर तलसम्म पुर्याएर त्यहाँबाट सडकमा उकालेर एम्बुलेन्समा राख्दै अस्पताल पठाइएको थियो। विदेशी पनि परेको भन्ने हामीले यस समाचारमा लिएर आएका छौँ। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्दा 6 महिला र 11 पुरुषको मृत्यु भएको समाचार छ। 27 जना घाइतेलाई उद्धार गरेर विभिन्न अस्पताल पठाइएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीका अनुसार मृतक र घाइतेहरूको परिचय खुल्न बाँकी रहेको छ। दुर्घटनामा विदेशी पर्यटकहरू पनि परेका छन्। एकजना न्युजिल्यान्डका नागरिक छन् भन्ने समाचार आएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ख 1 ख 1421 नम्बरको बस राति करिब 1 बजेतिर धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसेगौडा स्थानमा त्रिशुली नदी किनारमा खसेको थियो। सडकबाट करिब 300 मिटर तल खसेर बस क्षतिग्रस्त अवस्थामा फेला परेको थियो। घटनास्थलबाट डुङ्गाको सहायताबाट यात्रुलाई करिब 1 किलोमिटर तलसम्म पुर्याएर त्यहाँबाट सडकमा उकालेर एम्बुलेन्समा राख्दै अस्पताल पुर्याइएको जानकारी दिएका छन्। रातिको समय अप्ठ्यारो स्थान र उद्धार सामग्री अभावका कारण उद्धार कार्यमा कठिनाई महसुस भएको प्रमुख जिल्ला अधिकारी सुवेदीले बताए। टर्च बाल्दै घाइतेहरूको उद्धार गर्यौं। हामीलाई उद्धार सामग्रीको अभाव जस्तो अनुभव भयो, घटनास्थलबाट प्रमुख जिल्ला अधिकारी सुवेदीले जानकारी दिए। उनका अनुसार घटनास्थलबाट 8 महिला, 18 पुरुष र 1 बालिका गरी 27 जना उद्धार गरी विभिन्न अस्पताल पठाइएको छ। 6 महिला र 11 पुरुषको भने मृत्यु भइसकेको छ। घटनास्थलमा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली उद्धारमा खटिएका थिए। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन वेद आदमघाटबाट डिएसपी सुनिल गिरी नेतृत्वको टोली, विपद व्यवस्थापन तालिम शिक्षाका लागि कुरिङटारबाट गोताखोर सहितको टोली पनि उद्धारमा खटिएको जानकारी हामीले तपाईँहरूलाई साभार गरेका छौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हस् त, आजलाई भिडियो यति नै। यस्तै र फरक फरक अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद।